के छ त्यसको जिउमा?
जिउमा के छ भनेर मैले भन्नुपर्छ? तेरीमा सिस्टरको मुन्टा।
ए, म सिस्नुको मुन्टा?
आयो बा,
सिस्नुको मुन्टाले हान्दा कस्तो हुँदो रहेछ थाहा पाइस्?
अस्ति आफ्नो बर्थडेमा आफैले किनेर आफैलाई प्रेजेन्ट दिएको यस्तो राम्रो लुगा च्यातिसको मुन्टाले।
मैले त तेरो कपडा मात्रै च्यातिदिए, तैँले त मेरो मन च्यातिदिस् बच्चे। हेर जगल्टाएर मेरो एक पाउ जति कपाल नै निकाल्दैछ यो पिँडालुले।
एक पाउ जगल्टा कति हुन्छ थाहा छ तँलाई? एउटा स्वेटर बनाउनु पुग्छ। 100-150 जति रौँ उखाले होला, बढाएर भन्नु पर्यो।
हेर हेर हेर, स्वास्नीको रौँ उखालेर स्वेटर बुन्ने यसको थुतुनो।
त्यो पत्रिकाको राशिफलमा व्यर्थै झगडा भनेर लेखाएको थियो, हाना हानै पर्यो। खास त्यो ज्योतिषलाई के आउँदो रहेछ थाहा छ त्यसलाई?
त्यो पत्रिकाको ज्योतिषीलाई त अब भेट्नै पर्ने भयो। त्यसलाई भेटेर तेरो चिना देखाएर सब भण्डाफोर नगरी कहाँ छोड्छु र अब म?
मेरो चिना हराइसक्यो, तैँले मेरो चिना भेट्नु हेर अझ कुट्दैछ। ल अब गालामा हेर, 5वटा दाँत गाडेर टोकी छ, यो त चाहिँ नङ गाडेर टोकी छ यसले। यो बिरालीले टोकी, अब मलाई रेबिजको इन्जेक्सन दिनुपर्छ मलाई।
म बिराली? मैले टोकेको ऱ्याबिस? तेरो यो गालामा त अब मैले दाँत गडेर टोक्नु बाहेक अरू के नै रह्यो। माया गरेर आँखा गाडेर मोही खाने त अब त्यही त्यो सन्चै त होला नि, होइन र?
काम छैन काज छैन, सधैँ झगडा गर्न लाज छैन?
लाज त तँलाई हुनुपर्ने हो नि। आमाबाउको अगाडि जिएफ लिएर राति घर आउने। तँ केटीको मामला अलिक बढी छ है, यो वेस्टर्न कन्ट्री चाहिँ होइन हेर बाउ।
यो मम्मीलाई बिहे गर्नुको साटो बरु स्वयम्भूतिर गएर एउटी कुइरेनी केटी बिहे गरेको भए अहिले म पनि वेस्टर्न कन्ट्रीतिर हुन्थेँ।
स्वयम्भूतिर गएर कुइरेनी पटाउनुलाई त यो अनुहार पनि राम्रो हुनु पर्यो नि त। अनुहार हेऱ्यो बाँदर जस्तो छ।
ए मम्मी, ड्याडीको अनुहारलाई बाँदरको जस्तो अनुहार नभन्नु न। सबैले मेरो अनुहार ठ्याक्क ड्याडीसँग मिल्छ भन्छन्।
तेरो मम्मी त खतम छ नि मान्छे, बुझिस्?
त्यही भएर त यस्तो जुर लग्ने पाएको नि।
तेरो बाउको विषयमा चाहिँ सिरियसली बसेर छलफल गर्नु परेको छ।
त्यसको लागि त श्रीमती राम्रो हुनु पर्यो नि, लोग्ने राम्रो हुनका लागि।
के रे?
बाई।
जस्तो बाउ त्यस्तै छोरा, कस्तो मात्याको मोरा।
यो मान्छेको गर्भदेखि नराम्रो मान्छे सङ्गत पर्यो नि। 9 महिनासम्म मेरो पेटमा बसेर जन्मेको भए यो मान्छे अर्को हुन्थ्यो।
यो मान्छे त कत्रो ठुलो खाल्डो रहेछ, म त यसमा खसेछु। अरे शिव, कस्ता मान्छेसँग मेरो बिहे भएछ, बर्बाद भयो मेरो जिन्दगी। अभागी म अभागी, कस्तो भाग्य मेरो त, कस्तो मान्छेसँग बिहे भएछ।
कसैको सिउँदोमा मैले सिन्दुर होइन खुर्सानीको धुलो हालेको रहेछु। जिन्दगी नै पिरो भयो मेरो। यसले हान्नु नि, यसले हान्नु नि, हातले हान्नु दुख्छ।
तँलाई त म बच्चे, तँलाई म, तँलाई त म।
अभागी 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 अभागी।
यसले हानेर पनि दुख्छ कहिले, यसले हान्न मर्ने गरेर, तेरो पुरपुरो फुट्ने गरेर। कस्तोसँग बिहे भएछ मेरो, कुकुर र बिरालो जस्तै बिहे भएछ। त कुकुर, म बिरालो।
कुकुर बिरालो जे हुनु पनि आफै हुनु, म त मान्छे हुँ।
त मान्छे, त मान्छे।
फोन आयो, फोन आयो कि डर लाग्छ फेरि। हेलो, त्यसको जुत्ता सुठुक। बिरालो बुढोले फोन गरेछ।
कुरो उठा मेरो ड्याडीको फोन।
होइन हो ज्वाइँ साहब, ससुरासँग कुरा गर्ने तरिका यही हो, कुकुर भुकेर फोन उठाउने?
मलाई बोलाउँदाखेरि ज्वाइँ साहब भनेर नबोलाइ बक्छ बिरालो बुवा। मलाई बोलाउँदाखेरि चाइ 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 आइज पाङ्रे आइज भनेर बोलायो हुन्छ।
तपाईँ कहाँ अहिले घरमै हो?
होइन, हामी घरमा छैनौँ, हामी कुकुर बिरालो दुवैजना रेस्टुरेन्ट गएर खाइरहेछौँ।
झुट बोलेको।
कुकुरले झुट बोलेको।
ज्वाइँ।
ड्याडी?
क्या हो, तालचा मारेर घरभित्र मान्छे हुन्छ अनि रेस्टुरेन्टमा खाँदैछु भनेर धाक दिने? ससुरा जस्तो मान्छेलाई बिरालो बारे, के म बिरालो जस्तो देखिन्छु?
अलिअलि मिल्छ।
के अरे? अलिअलि मिल्छ रे?
ठ्याक्कै मिल्छ। हजुरको छोरीले आफूलाई बिरालो, मलाई कुकुर भने कि?
के भयो फेरि?
हामी लोग्ने स्वास्नी कहिले मिल्न सकेनौ, कुकुर बिरालो जस्तै भयो ड्याडी।
अघि मात्रै हामी गोलबेडाको अचार र मोमो जस्तै मिल्यौँ, सडक बनाउने कर्मचारी र ठेकदार मिले जस्तै मिल्यौँ भने होइन? के भयो फेरि एक्कासी?
हजुरकी छोरी आधी आधी घन्टामा सन्किन्छ। आधी घन्टा अगाडि रामभरि म तिमी नै बाँच्न सक्दिनँ भन्छ। ओहो गजबको श्रीमती भेटाइ भनेर दङ्ग पर्यो। आधी घन्टा पछाडि कुकुर भनिदिन्छ। ठुलो धोका भयो।
धोका? यो मान्छे त भन्सारको ढोका हो। आँखा छिमिक्क गरे कि त छलिहाल्छ। यो मान्छेको मोटरसाइकलको पछाडि त मलाई बस्नै मन लाग्दैन। गुड्दा गुड्दैको मोटरसाइकलबाट फाम।